किनभने धेरैजनाले प्रतिज्ञा कति डराइरहेको हुन्छ है, अनि कतिले चाहिँ प्रतिज्ञा पाएर खुसी पनि भइरहेको हुन्छ। तर हामीले प्रतिज्ञा के हो अनि हामीले किन तानेको हो भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ है। यो हाम्रो भाग्य चिट्ठा होइन हो, this is not lottery. मान्छेले यो भाग्य चिट्ठा जस्तो गरेर हेर्ने कुरा होइन। अनि कतिले चाहिँ प्रतिज्ञालाई बुझेन भनेदेखि चाहिँ ठोकर पनि खान्छ। त्यो प्रतिज्ञा म तँलाई विश्राम दिन्छु भन्ने प्रतिज्ञा देखाउँदा चाहिँ गलल्ल हाँसिदियो, अनि त्यो मान्छे यति साह्रो निराश भयो, त्यहाँदेखि उसले आउनु छोड्यो, ब्याकस्लाइड भयो। किनभने अब त्योभन्दा अगाडि चाहिँ त्यहाँ प्रभुको दासले वचन दिँदाखेरि जसले विश्रामको प्रतिज्ञा तान्छ त्यो चाहिँ मर्छ भनेको रहेछ हो। त्यो चाहिँ अब स्वर्गमा प्रभुले विश्राम दिनु बोलाएको हो भन्ने कुरा उसले सुनेको रहेछ। अब जवान भर्खरको है 20-22 वर्षको केटालाई मर्छस् भने कस्तो हुन्छ? प्रतिज्ञा डराउने कुरा पनि होइन। यसलाई हामीले यसको केही तरिकाहरू चाहिँ हामीले बुझ्नुपर्छ। प्रतिज्ञा भनेको परमेश्वरले कहिले पनि हामीलाई आज के गर्नुहुन्न, गलत दिनुहुन्न। बाइबलमा के लेखेको छ? God is good all the time भन्छ। परमेश्वर चाहिँ सधैँभरि के हुनुहुन्छ? असल हुनुहुन्छ। अनि असल परमेश्वरले तपाईँ र मलाई कहिले पनि खराब कुराहरू दिनु हो। मलाई त कस्तो खतरा प्रतिज्ञा आएछ, डरलाग्दो प्रतिज्ञा आएछ भनेर हामी भन्छौँ। हामीलाई खतरा पनि आएको हुँदैन, डरलाग्दो पनि आएको हुँदैन, किनभने परमप्रभु चाहिँ असल हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 100, अनि उहाँको करुणा चाहिँ सधैँ रहिरहन्छ हुन्छ। परमप्रभु चाहिँ सबैको निम्ति भला हुनुहुन्छ, अनि उहाँको कोमल कृपा चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छ। यसकारण परमेश्वर चाहिँ सबैको लागि भलाइ हो अरे क्या। त्यसमा तपाईँले प्रतिज्ञा कस्तो पाउनुभयो? खतरा पाउनुभयो कि राम्रो? मलाई त कस्तो राम्रो प्रतिज्ञा आयो भन्छ कतिले। परमेश्वर असल हुनुहुन्छ। बाउआमाको हातमा छडी भए पनि मिठाई भए पनि छोराछोरीको लागि के को निम्ति हो भन्नुहोस् त? भलाइकै निम्ति हो। है, सधैँभरि आमा बाउको हातमा मिठाई मात्रै हुँदैन, कोही बेला स्टिक पनि आज छडी पनि हुन्छ। अनि त्यो नानीको लागि आमाले बाउले उठाएको छडी पनि भलाइ नै हो, अनि यसको लागि चक्लेट पनि के नै हो? भलाइ नै। त्यसकारण परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो लागि सबै कुरा भलाइ नै हुन्छ। र तपाईँ र मैले चाहिँ मेरो चाहिँ डरलाग्दो आयो छ, मेरो चाहिँ खतरा आएछ भनेर हामीले के गर्नु हुँदैन, त्यसलाई मिसइन्टरप्रेट गर्यो भनेदेखि चाहिँ हामी आफै नै आफ्नो प्रतिज्ञाद्वारा ठोकर खान्छौँ, ठेस खान्छौँ है। तर अब कतिवटा प्रतिज्ञाहरू हाम्रो जीवनमा परमेश्वरले आफ्नै समयमा आफ्नो तरिकाले उहाँले पुरा गर्नुहुन्छ। 39,
प्रतिज्ञा तपाईहरूका निम्ति र तपाईहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो,
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति, तपाईहरूका सन्तानका निम्ति, ती सबै टाढामा हुनेहरूका निम्ति हो,
जतिलाई परमेश्वरले बोलाउनुहुनेछ।
जतिजना परमेश्वरको बोलावट पाएकाहरू छन्, प्रभुले बोलाएकाहरूको लागि चाहिँ यो प्रतिज्ञा हो। यसकारण यो प्रतिज्ञा आज हामी जतिजना लिएका छौँ, अब यो प्रतिज्ञाको बारेमा अब हामीले राम्रोसँग बुझ्नुपर्छ है। प्रतिज्ञा गरेका कुराहरू चाहिँ आज कतिले आज पाउँछन्, पुरा हुन्छ, कतिले चाहिँ पुरा हुँदैन। 39 पद पढ्नुहोस् त, 11:39।
कारणले प्राप्त गरे तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्।
कतिवटा अनि किन गरेनन्? है, पुरा गर्नुहुन्छ है। कति कुरा हाम्रो आँखाले देख्छ, कति कुरा देख्दैन है। तर प्रतिज्ञा पुरा हुनका लागि कतिवटा कन्डिसन्सहरू, शर्तहरू छ यहाँनिर। एउटा चाहिँ हामीले परमेश्वरको इच्छालाई चाहिँ हामीले पुरा गर्नुपर्छ होइन। प्रभुले एकतर्फी उहाँले प्रतिज्ञा गर्नुभयो, अब तपाईँले पुरा गर्नै पर्छ भनेर मैले पनि मेरो आफ्नो प्रतिज्ञाहरूलाई चाहिँ पुरा गर्नुपर्छ। प्रभुको इच्छालाई चाहिँ मैले पनि पुरा गर्नुपर्छ। प्रभु तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा होइन। मैले प्रभुको इच्छा पुरा गरेँ भने परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। अनि प्रतिज्ञा चाहिँ पुरा हुनको लागि चाहिँ हामीले सहनुपर्छ भन्छ क्या, सहनुपर्छ। त्यसकारण अब्राहमले उसको जीवनमा प्रभुले म तिमीलाई सन्तान दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। र सन्तानै नभएको मान्छेलाई सन्तान दिन्छु भनेर प्रतिज्ञा पाउनु त यति खुसीको कुरा हो। अब आखिर मर्ने नै हो, त्यही मृत्युमा मर्ने उसले रोज्छ। त्यसपछि त्यो मान्छेलाई के गर्छ, ल हामी भोलि आउँछौँ अर्थात् पर्सि आउँछौँ, 2-3 दिनको डेट दिएर जान्छ। अनि त्यो 2-3 दिनपछि अब आउँछ, अनि उसलाई भनेको हुन्छ, अनि उसलाई देखाउँछ तपाईँलाई टोकाउने ठुङ्गाउने सर्प चाहिँ यही हो भनेर देखाउँछ। पहिला एकदम कालो डरलाग्दो सर्प त्यहाँनिर हुन्छ, उसको हातमा च्यास्सै घोचिदिन्छ। अनि सबले हेरिबस्छ। अब उनीहरू त अनुसन्धान गरिरहेको छ नि त। तर अचम्मको कुरा त्यो मान्छे एक मिनटमा मर्छ अरे। कस्तो अचम्मको कुरा, सर्पले टोकाएको छैन त्यो मान्छेलाई, तर त्यो मान्छे मर्यो। अनि त्योभन्दा पनि अझै अचम्मको कुरा, त्यसलाई पोस्टमार्टम गर्नु लान्छ, कसरी मर्यो त, उसलाई त कुनै हामीले त त्यहाँ त उ गरेको छैन। अनि पोस्टमार्टम गर्दाखेरि नि उसको बडीमा चाहिँ 99% चाहिँ पोइजन्स फैलिएको थियो भन्छ कि। कस्तो कुरा हो। अन्त उनीहरू त चकित भयो, यो कसरी भयो? किनभने त्यो मान्छेको शरीरमा चाहिँ नि जुन दिन उसलाई सर्पले टोकाएर मार्छ भन्ने कुरा भन्छ, त्यो दिनदेखि नै उसको शरीरमा चाहिँ नि पोइजन्स बनिनु थालिसकेको हुन्छ क्या। उसको विश्वासले उसको भित्र चाहिँ नि त्यो थाल्छ। मतलब यो हाम्रो शरीर चाहिँ यस्तो प्रकारले परमेश्वरले बनाउनु भएको छ कि यो चाहिँ हाम्रो विचारसँग, हाम्रो विश्वाससँग, हाम्रो हृदयसँग चाहिँ रिलेटेड छ। यसैले आज हामी विश्वास गर विश्वास गर भन्छौँ, यो कति सजिलो वर्ड छ विश्वास, तर साँच्चै नै तपाईँ र मैले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ नि त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा अचम्मको एउटा काम गर्नेछ। किनभने धेरैजनाले प्रतिज्ञा कति डराइरहेको हुन्छ है, अनि कतिले चाहिँ प्रतिज्ञा पाएर खुसी पनि भइरहेको हुन्छ। तर हामीले प्रतिज्ञा के हो अनि हामीले किन तानेको हो भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ है। यो हाम्रो भाग्य चिट्ठा होइन हो, this is not lottery. मान्छेले यो भाग्य चिट्ठा जस्तो गरेर हेर्ने कुरा होइन। अनि कतिले चाहिँ प्रतिज्ञालाई बुझेन भनेदेखि चाहिँ ठोकर पनि खान्छ। हाम्रो मण्डलीमा एकजना जवान भाइ, उसले जुन दिन प्रतिज्ञा तान्यो त्यहाँदेखि ऊ ब्याकस्लाइड भयो, कहिले सेवा अहिलेसम्म सेवा आएको छैन। उसको वाइफ चाहिँ अर्कोतिर सङ्गति जान्छ अरे भनेको सुन्छौँ, पछिबाट उसले बिहे गरेर त्यतिखेर बिहा पनि गरेको थिएन। अनि उसले चाहिँ के प्रतिज्ञा पाएको थियो भन्दाखेरि म तिमीलाई विश्राम दिन्छु भन्ने प्रतिज्ञा पाएको थियो। अनि त्यो प्रतिज्ञा उसले एकदम सबैले अब तिमीलाई के आयो तिमीलाई के आयो भनेर प्रतिज्ञा सोधासोध हुन्छ, उसले चाहिँ उसको प्रतिज्ञा देखाउने मान्दै थिएन क्या, किन रहेछ भनेर सबैले अन्त भन्यो, भरे देखाइदियो, सबै गलल हाँस्यो क्या। त्यो प्रतिज्ञा म तँलाई विश्राम दिन्छु भन्ने प्रतिज्ञा देखाउँदा चाहिँ गलल हाँसिदियो। अनि त्यो मान्छे यति साह्रो निराश भयो, त्यहाँदेखि उसले आउनु छोड्यो, ब्याकस्लाइड भयो। किनभने अब त्योभन्दा अगाडि चाहिँ त्यहाँ प्रभुको दासले वचन दिँदाखेरि जसले विश्रामको प्रतिज्ञा तान्छ त्यो चाहिँ मर्छ भनेको रहेछ हो। त्यो चाहिँ अब स्वर्गमा प्रभुले विश्राम दिनु बोलाएको हो भन्ने कुरा उसले सुनेको रहेछ। अब जवान भर्खरको है 20-22 वर्षको केटालाई मर्छस् भने कस्तो हुन्छ। यस कारणले गर्दा कतिपल्ट चाहिँ हामी प्रतिज्ञा के हो भन्ने कुरा चाहिँ बुझेन भने हामी यही प्रतिज्ञाले ठेस पनि खान्छौँ, यही प्रतिज्ञाले उत्साहित पनि हुन्छौँ हो। अनि हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँले प्रतिज्ञा के आयो तपाईँलाई जिम्मेदार, भई म त पुरा कामिरहेको छु, प्रतिज्ञा हेरेकै छुइनँ भन्छ क्या, कामिरहेको छ र के आउँछ आउँछ नि भनेर होइन। त्यस कारण आज हामी प्रतिज्ञा डराउने कुरा पनि होइन, यसलाई हामीले यसको केही तरिकाहरू चाहिँ हामीले बुझ्नुपर्छ। प्रतिज्ञा भनेको परमेश्वरले कहिले पनि हामीलाई आज के गर्नुहुन्न, गलत दिनुहुन्न। बाइबलमा के लेखेको छ? God is good all the time भन्छ। परमेश्वर चाहिँ सधैँभरि के हुनुहुन्छ? असल हुनुहुन्छ। अनि असल परमेश्वरले तपाईँ र मलाई कहिले पनि खराब कुराहरू दिनु हो। मलाई त कस्तो खतरा प्रतिज्ञा आएछ, डरलाग्दो प्रतिज्ञा आएछ भनेर हामी भन्छौँ। हामीलाई खतरा पनि आएको हुँदैन, डरलाग्दो पनि आएको हुँदैन, किनभने परमप्रभु चाहिँ असल हुनुहुन्छ। यहाँ भजन सङ्ग्रह 145 अरे यसको 9 पदमा भन्छ, परमप्रभु चाहिँ है आज के हुनुहुन्छ? भला हुनुहुन्छ, असल हुनुहुन्छ, अनि उहाँको करुणा चाहिँ सधैँ रहिरहन्छ भन्छ। पढ्नुहोस् त, परमप्रभु चाहिँ सबैको निम्ति भला हुनुहुन्छ, अनि उहाँको कोमल कृपाहरू चाहिँ
भला हुनुहुन्छ, उहाँका कृपाहरू चाहिँ सबै कामहरूमाथि रहन्छन्।
सबै कामहरूमाथि रहन्छ। यसकारण परमप्रभु चाहिँ सबैको निम्ति भला हुनुहुन्छ अनि उहाँको कोमल कृपा चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छ। यसकारण परमेश्वर चाहिँ सबैको लागि भलाइ हो, भलो हुनुहुन्छ। हामी यहाँनिर जस्तो जस्तो अवस्थामा जो जो जहाँ जहाँ आएका छौँ, प्रभु चाहिँ हाम्रो भलाइ गर्ने परमेश्वर हुनुहुन्छ। यर्मिया 29:11 पनि पढ्नुहोस्। प्रभुले जे पनि हाम्रो विषयमा सोच्नु भएको छ त्यो चाहिँ हाम्रो भविष्यको लागि एउटा मिठो आशा दिनको लागि नै हो भनेको छ। पढ्नुहोस् त 29:11। मैले जे विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिनीहरूलाई भविष्यमा आशा दिने। परमेश्वरले हाम्रो लागि जे पनि विचार गर्नुभएको छ अनि त्यो विचार चाहिँ परमेश्वरले हाम्रो भलाइको लागि, हाम्रो भविष्यको शान्तिको लागि नै सोच्नु भएको छ अरे क्या। त्यसमा तपाईँले प्रतिज्ञा कस्तो पाउनुभयो? खतरा पाउनुभयो कि राम्रो? मलाई त कस्तो राम्रो प्रतिज्ञा आयो भन्छ कतिले। परमेश्वर असल हुनुहुन्छ। बाबुआमाको हातमा छडी भए पनि मिठाई भए पनि छोराछोरीको लागि के को निम्ति हो भन्नुहोस् त? भलाइकै निम्ति हो। है, सधैँभरि आमा बाउको हातमा मिठाई मात्रै हुँदैन, कोही बेला स्टिक पनि आज छडी पनि हुन्छ। अनि त्यो नानीको लागि आमाले बाउले उठाएको छडी पनि भलाइ नै हो, अनि यसको लागि चक्लेट पनि के नै हो? भलाइ नै। त्यसकारण परमेश्वरको प्रतिज्ञा चाहिँ हाम्रो लागि सबै कुरा भलाइ नै हुन्छ। र तपाईँ र मैले चाहिँ मेरो चाहिँ डरलाग्दो आयो छ, मेरो चाहिँ खतरा आएछ भनेर हामीले के गर्नु हुँदैन, त्यसलाई मिसइन्टरप्रेट गर्यो भनेदेखि चाहिँ हामी आफै नै आफ्नो प्रतिज्ञाद्वारा ठोकर खान्छौँ, ठेस खान्छौँ है। तर अब कतिवटा प्रतिज्ञाहरू हाम्रो जीवनमा परमेश्वरले आफ्नै समयमा आफ्नो तरिकाले उहाँले पुरा गर्नुहुन्छ। प्रेरितको पुस्तक अब 2 अध्याय पल्टाउनुहोस्। यो प्रतिज्ञा चाहिँ परमेश्वरको प्रतिज्ञाका सन्तानहरूको लागि हो भन्छ। पढ्नुहोस् त 39 दुई अध्याय, the book of Act chapter 2 verse 39।
प्रतिज्ञा तपाईहरूका निम्ति र तपाईहरूका सन्तानका निम्ति र ती सबै टाढामा हुनेहरूका निम्ति हो,
किनकि प्रतिज्ञा तपाईहरूका निम्ति, तपाईहरूका सन्तानका निम्ति, ती सबै टाढामा हुनेहरूका निम्ति हो,
जतिलाई परमेश्वरले बोलाउनुहुनेछ।
जतिजना परमेश्वरको बोलावट पाएकाहरू छन्, प्रभुले बोलाएकाहरूको लागि चाहिँ यो प्रतिज्ञा हो। यसकारण यो प्रतिज्ञा आज हामी जतिजना लिएका छौँ, अब यो प्रतिज्ञाको बारेमा अब हामीले राम्रोसँग बुझ्नुपर्छ है। अनि अब हामी एउटा सानो हिस्सालाई पढौँ, त्यसपछि चाहिँ हामी सानो प्रार्थना गरेर अगाडि बढ्नेछौँ है। फिलिपीको पुस्तक 3:12 अनि 13 पदलाई अनि 14 पदलाई पढ्नुहोस्।
मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराको निम्ति पक्राउ परे त्यो कुरा पक्रन सकौँ कि भनी त्यसको पछि लाग्छु। भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
अनि आमेन। हामी सानो प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको वचन हामीले पढेका छौँ। अब हामीसँग तपाईँ बात गर्नुहोस्, तपाईँको विचारहरू हामीलाई बुझ्न दिनुहोस्। प्रार्थना छ हाम्रो सबै हृदयको अवस्थाप्रति तपाईँ जानकार हुनुहुन्छ, दया गरी बक्सिनुहोस्। यो वातावरणलाई तपाईँले आफ्नो अधीनमा राख्नुहोस्, यो अज्ञालाई आफ्नो पात्र बनाएर तपाईँले प्रयोग गर्नुहोस्। सबै वचनमा आशिष अनुग्रह चाहन्छौँ, प्रभु यीशुको नाममा सुनिग्रहण गर्नुहोस्, आमेन। अब हामीले के हेऱ्यौँ पहिला चाहिँ भन्दा प्रतिज्ञा चाहिँ परमेश्वरबाट बोलाइएकाहरूको निम्ति हो। यसकारण अब यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनको लागि केही ईश्वरीय क्रमहरू, क्या स्पिरिचुअल प्रोसेसहरूलाई हामीले, आत्मिक तरिकाहरूलाई चाहिँ हामीले थाहा पाउनुपर्छ, हैन? पहिलो कुरा, तपाईँ र मेरो जीवनमा कतिवटा प्रतिज्ञा चाहिँ नि हाम्रो जीवनकालमा पुरा हुन्छ, कतिवटा पुरा नभई पनि हामी मर्छौँ। कतिवटा प्रतिज्ञा पुरा भएको हाम्रो आँखाले देख्छ, कतिवटा प्रतिज्ञा चाहिँ हाम्रो सन्तानहरूले देख्छ। कतिवटा प्रार्थनाहरू हाम्रो आँखाले देख्छ, कतिवटा प्रार्थनाको उत्तर चाहिँ पछिबाट हाम्रो सन्तानहरूले देख्छ। एकजना हाम्रो फिकलमा एउटा वीरबहादुर तामाङ भन्ने बडा हुनुहुन्थ्यो। उहाँले अटुट एउटा विषयमा प्रार्थना गर्नु छोड्नुहुन्थ्यो। उहाँले दुईटा कुरा, एउटा चाहिँ हामी फुल टाइम वर्करहरू प्रभुका सेवा गर्नेहरूको लागि यति साह्रो प्रार्थना गर्ने, अनि अर्को चाहिँ चिहानको जमिनको लागि क्या। उहाँको प्रत्येक प्रार्थनामा विषय हुन्थ्यो प्रभु, अनि चिहानलाई चाहिँ उहाँलाई दर्पिने ठाउँ भन्थ्यो क्या, दर्पिने गाड्ने ठाउँ। प्रभु तपाईँका जनहरूको लागि दर्पिने ठाउँ चाहियो। यति साह्रो उहाँले प्रार्थना गर्नुहुन्थ्यो। तर कस्तो कुरा भयो भने बिचरा उहाँको लागि चाहिँ उहाँले प्रार्थना त गर्नुभयो, तर उहाँ है पोहोरको साल उहाँ चाहिँ प्रभुमा सुत्नु भएन। अनि उहाँलाई चाहिँ हामीले किन्नु पाएकै थिएन जग्गा हामीले है, अनि उहाँलाई चाहिँ हामीले एउटा चारालीको जङ्गलमा लगेर दफन गऱ्यौँ। तर उहाँ बितेको करिबन झन् एक वर्ष पछाडि हामीले चिहानको जमिन पायौँ, किन्यौँ। अनि त्यो जमिनमा हिजो अस्ति फर्स्टचोटि हाम्रो मण्डलीको सबैभन्दा वृद्ध बोजूलाई हिजो अस्ति भर्खरै हामीले दफन गऱ्यौँ। अनि हामीले त्यतिखेर भन्यौँ सबै मण्डलीलाई, यो चाहिँ हाम्रो बडा वीरबहादुरको प्रार्थनाको उत्तर हो है। उहाँले जिउँदो हुँदा त्यो प्रार्थनाको उत्तरलाई देख्नु सक्नु भएन, तर उहाँको प्रार्थनाको उत्तर चाहिँ हामीले पायौँ भन्छ। यस कारण कतिवटा प्रतिज्ञा चाहिँ नि तपाईँ र मेरो जीवनकालमा पुरा हुँदैन होइन, त्यो चाहिँ हाम्रो सन्तानको लागि पनि हुन्छ। यहाँ हिब्रूको पुस्तकमा आउनुहोस् त, यहाँ के भनेको छ भने कतिजना चाहिँ आज प्रतिज्ञा गरिएका कुराहरू नपाइकन उनीहरू है आज मरे भनेको छ। यहाँ हेर्नुहोस् है, 11 अध्याय, हिब्रूको पुस्तक 11 अध्याय। किनभने प्रतिज्ञा गरेका कुराहरू चाहिँ आज कतिले आज पाउँछन्, पुरा हुन्छ, कतिले चाहिँ पुरा हुँदैन। 39 पद पढ्नुहोस् त, 11:39।
कारणले प्राप्त गरे तापनि प्रतिज्ञा गरिएका कुराहरू प्राप्त गरेनन्।
कतिवटा अनि किन गरेनन्? गरेनन् भन्छ। किन भन्दाखेरि 40 पदमा भन्छ, हामी बिना तिनीहरू सिद्ध नहुन् भनेर परमेश्वरले हाम्रो निम्ति पहिलेबाट केही उत्तम कुराहरूको प्रबन्ध गर्नुभएको थियो। कतिवटा प्रतिज्ञाहरू चाहिँ आज उनीहरूले प्राप्त नगरिकन आज उनीहरू मरे भन्छ क्या। कतिवटा प्रतिज्ञाहरू चाहिँ उनीहरूको जीवनमा पुरा भएन भन्छ क्या हो। त्यसकारण हामीलाई प्रभुले गरेका प्रतिज्ञाहरू हाम्रो जीवनकालमा कति कुराहरू चाहिँ पुरा भइ पनि हाल्छ है, अनि कति कुराहरू चाहिँ पुरा हुँदैन। यो 10 अध्यायमा पनि आउनुहोस् त, 10 अध्यायको है यहाँनिर यो कुरा भन्छ कि परमेश्वरले हाम्रो निम्ति चाहिँ यो प्रतिज्ञाहरू चाहिँ आज पुरा गर्नका लागि चाहिँ हाम्रो निम्ति आज आवश्यक कुराहरू छ। केही कुराहरू आज हामीले पनि गर्नुपर्छ, जुन कुराहरू चाहिँ भविष्यमा पुरा हुन्छ। यहाँ तपाईँले पढ्नुहोस्, 36 पद पढ्नुहोस्।
किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरिएको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ।
प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुनका लागि चाहिँ यहाँनिर दुईटा कुरा लेखिएको छ। एउटा कुरा चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नुपर्छ भन्छ हैन, दोस्रो कुरा चाहिँ धीरजलाई सहनुपर्छ भन्छ। यहाँनिर अब्राहमले पनि सहे अनि उसको जीवनमा प्रतिज्ञा पुरा भयो भनेको छ। 6 अध्याय, यो हिब्रूको पुस्तक 6 अध्याय तपाईँले 15 पद पढ्नुहोस् त लु।
अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे।
यस कारण गर्दा हेर्नुहोस् है, प्रतिज्ञा चाहिँ कति कुरा हाम्रो जीवनकालमा पुरा हुन्छ, कति चाहिँ त्यो पुरा हुँदैन। हामी मरेर जान्छौँ, तर त्यो चाहिँ परमेश्वरको लोकहरूको निम्ति आफ्नो सन्तानहरूको लागि चाहिँ प्रभुले त्यो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ है। कति कुरा हाम्रो आँखाले देख्छ, कति कुरा देख्दैन है। तर प्रतिज्ञा पुरा हुनका लागि कतिवटा कन्डिसन्सहरू, शर्तहरू छ यहाँनिर। एउटा चाहिँ हामीले परमेश्वरको इच्छालाई चाहिँ हामीले पुरा गर्नुपर्छ हैन। प्रभुले एकतर्फी उहाँले प्रतिज्ञा गर्नुभयो, अब तपाईँले पुरा गर्नै पर्छ भनेर मैले पनि मेरो आफ्नो प्रतिज्ञाहरूलाई चाहिँ पुरा गर्नुपर्छ। प्रभुको इच्छालाई चाहिँ मैले पनि पुरा गर्नुपर्छ। प्रभु तपाईँको इच्छा पुरा होस् मेरो जीवनमा हैन।
मैले प्रभुको इच्छा पुरा गरेँ भने परमेश्वरले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। अनि प्रतिज्ञा चाहिँ पुरा हुनको लागि चाहिँ हामीले सहनुपर्छ भन्छ क्या, सहनुपर्छ। त्यसकारण अब्राहमले उसको जीवनमा प्रभुले म तिमीलाई सन्तान दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। र सन्तानै नभएको मान्छेलाई सन्तान दिन्छु भनेर प्रतिज्ञा पाउनु त यति खुसीको कुरा हो। तर उसको जीवनमा त्यो प्रतिज्ञा पुरा हुनुले कति वर्ष वेट गर्यो भन्नुहोस् त? 25 वर्षसम्म उसले पर्खिबसे। अनि त्यो 25 वर्षको दौरानमा उसले कस्तो कस्तो कुराहरूको चाहिँ फेस गरे, कस्तो कस्तो परिस्थितिहरूमा भएर गए। यसकारण हामी प्रभु चाहिँ प्रतिज्ञा गरेर उहाँ चाहिँ प्रतिज्ञा पुरा गर्न नसक्ने हुनुहुन्न। उहाँले एकपल्ट वान्स बोल्नु भएपछि त्यो कुरा उहाँले पुरा गर्नुहुन्छ। तर कतिवटा कुरा चाहिँ परमेश्वरले लामो समयको लागि पछि बाटोको लागि पनि प्रभुले प्रतिज्ञा दिएको हुन्छ, त्यो पछि पुरा हुन्छ। जस्तो मैले मेरो जीवनमा पनि पहिलो साल जुन दिन मैले ग्रहण गरेँ, जुन साल मैले ग्रहण गरेँ, त्यो साल चाहिँ हामीले एउटा के अरे रिफ्युजी क्याम्प, हाम्रो शरणार्थी क्याम्प थियो चाराली गोल्दा भन्ने ठाउँमा। अनि त्यहाँ मैले प्रतिज्ञा तानेको, मलाई यति त्यो भर्स मात्रै थाहा छ, त्यो कहाँ लेखेको भन्ने कुरा एक्ज्याक्टली, किन पुरानो बाइबल नयाँ बाइबल कति शब्दहरू मिल्दैन। त मेरो सेवामा हाजिर हो भन्ने मात्रै पाएँ, मैले के पनि बुझिनँ होइन। अनि बडा हुनुहुन्थ्यो त्यहाँ, अनि बडालाई देखायो, अन्त तिमी भाग्छौ, अब तिमी प्रभुले तिमीलाई सेवामा बोलाउँछ भन्नु हो कि हो क्या, के बुझ्नु नआएन होइन, बुझिनँ। तर पछिबाट मैले थाहा पाएँ प्रभुले मलाई उहाँको सेवकाईको लागि बोलाउनु भएको रहेछ भनेर। हो, त्यतिखेर त पुरा भएन, तर त्यो पुरा हुनको लागि केही समय केही वर्षहरू लागे। यसकारण तपाईँ र मेरो जीवनमा कतिवटा प्रतिज्ञाहरू प्रभुको इच्छा पुरा गरेर हेर्दै गर्दाखेरि पुरा हुन्छ भने कतिवटा प्रतिज्ञा चाहिँ एउटा टाइममा परमेश्वरले आफ्नो समयमा त्यसलाई पुरा गर्नुहुन्छ। कुनै पनि समय अगाडि चाहिँ आज कुनै कुरा पनि प्रभुले गर्नुहुन्न है। त्यसकारण कतिवटा प्रतिज्ञा चाहिँ यो साल गरेको प्रतिज्ञा यही सालै पुरा भएन, खै यो प्रतिज्ञा त झुटा पो हो कि भनेर हामीलाई लाग्न सक्छ। तर प्रभुले आफ्नो प्रतिज्ञा चाहिँ कोही बेला लङ टाइमको लागि भविष्यको निम्ति पनि प्रभुले हामीलाई कतिवटा प्रतिज्ञाहरू दिएको हुन्छ हो। अनि त्यो एकजना दाजुले गवाई दिनुहुन्थ्यो, उहाँले एउटा ब्याप्टिजमले चाहिँ प्रतिज्ञा पाउनुभयो अरे है, तँलाई चाहिँ म निको पार्नेछु है, तेरो रोगहरू म हटाउनेछु भनेर प्रतिज्ञा पाए अरे। अनि उहाँले भन्नुहुन्थ्यो, मैले यो प्रतिज्ञा किन पाएँ थाहा भएन, तर मेरो जीवनमा यस्तो प्रकारको रोग त्यसपछि सुरु भयो, जुन रोगको चाहिँ अहिलेसम्म पनि डक्टर उपचार भेटेको छुइनँ भन्थे क्या होइन। त्यो रोग चाहिँ कस्तो भने एक प्रकारको नसाको रोग जस्तो क्या, त्यो छाडे रोग पनि होइन, तर झ्याप्पै अँध्यारो हुने अनि एकदम लड्ने होइन। अनि अब यस्तो पनि हुन्छ, परमेश्वरले निको पार्छु भनेको, तर मेरो जिन्दगीमा यस्तो चिज किन आयो? धेरै समयसम्म मैले प्रश्न गरेँ। अनि त्यो दाजुले भन्थ्यो, मैले यस्तोसम्म सोचेँ, म हावा बित्थाको रहेछ भनेर उसले पोखराको त्यो डेभिस फलमा हाम फालेर मर्ने विचार गरेको अरे क्या। त्यतिखेर चाहिँ पहिला पोखरामा स्पेसल मिटिङमा गएको थियो पनि। अनि म बरु सुसाइड गर्छु, मलाई जुन दिन प्रतिज्ञा मैले पाएँ निको पार्छु भनेको, त्यो दिनदेखि मैले बिराम पो पाएँ त, र अहिलेसम्म त्यो बिराम मैले किन भोगेँ भनेर ऊ चाहिँ त्यो डेभिस फलमा गएर म मर्नु पर्यो भनेर उसले सोच्यो अरे क्या, अब म हाम फालेर मर्छु, प्रभु पनि झुटा रहेछ, यो सबै कुरा होइन रहेछ भन्ने लाग्यो। तर पछिबाट उसले के भन्थ्यो भने, तर यो कुरा चाहिँ बुझ्नु मलाई समय लाग्यो भन्छ क्या, समय लाग्यो। तर परमेश्वरले किन यो चिज मलाई दिनुभयो भन्दाखेरि चाहिँ यही कारणले गर्दाखेरि म चाहिँ धेरैवटा बिरामीहरूको बिरामको औषधि खोज्न सफल भएँ, म त वैद्य पो भएपछि भन्थ्यो क्या। अनि उसले धेरैको उपचार गर्न सुरु गरेर त्यो मान्छे हो। किन त्यस्तो भयो है? अनि मैले त्यतिखेर सोधेको थिएँ, म सुसाइड गरेको भए त्यतिखेर म मर्ने थिएँ, तर पछि मैले थाहा पाएँ यदि प्रभुले मलाई त्यो चिज दिन नदिएको भए चाहिँ आज मेरो यति उन्नति हुन्थेन। मैले यो स्तरमा मैले एउटा यो चिजहरू म हासिल गर्न सक्दिनँ भनेर उहाँले भन्नुहुन्थ्यो क्या। बुझ्नुभयो कि? यस कारण परमेश्वरको प्रतिज्ञाहरू चाहिँ कहिले पनि आज त्यो चाहिँ खेर जाँदैन, तर त्यसको समय त्यसलाई पुरा हुनको लागि चाहिँ कतिवटा टाइम लाग्छ, समय लाग्छ। अनि हामीलाई समा अङ्कलले भन्नुहुन्थ्यो के अरे महाभूमा एकजना बडा काजीमान तामाङ उहाँको नाम, उहाँ चाहिँ गुगा हुनुहुन्थ्यो क्या।
बोल्नुहुन्थेन। अनि उहाँ चाहिँ पहिला चाहिँ संसारको धामी, एकदम धामी मान्छे, प्रभुलाई पायो, मुख गुङ्गा भयो त्यसपछि पछिबाट, होइन उसले के के गर्दा गर्दै गुङ्गा भयो भन्ने साँच्ची। अनि उसले प्रभुलाई ग्रहण गर्यो, तर उसले प्रतिज्ञा पाएछ म तेरो मुख खोल्छु भनेर। यति खुसी भएर क्या, अब मेरो मुख खोलिदिन्छ प्रभुले। अब त्यसपछि त प्रभुकै घरमा बस्थ्यो भन्छ। तर एक साल बित्यो, प्रभुले मुख खोलेन। अर्को साल पनि बित्यो, मुख खोलेन। अर्को साल पनि बित्यो, मुख। अब मान्छेलाई निराश लाग्छ नि त, प्रतिज्ञा पनि झुट्टा रहेछ भन्ने हुन्छ। तर अब मलाई एक्ज्याक्टली त्यो वर्ष चाहिँ कति मलाई थाहा भएन, हाम्रो यहाँ सपनाहरू छ, लोधोमामा उहाँ बस्नु भएको थियो अरे क्या, स्मरणा प्रार्थनामा। राति नयाँ सालको पछि राति खै कति कुन सालपछि चाहिँ हो, राति 12-1 बजीतिर फोन आयो। अन्त अब हामी प्रभुको सेवा गर्नुको जहिले पनि फोन चाहिँ स्विच अफ राख्नु हुँदैन। हामी चाहिँ 24 आवर्स सर्भिस दिनुपर्छ नि त, 24। म त डिस्टर्ब हुन्छ भनेर हामीलाई स्विच अफ गरेर सुत्ने अनुमति छैन। सुन्यौँ भने अर्को कुरा हो, तर जहिले अनै राख्नु, किन राति के हुन्छ प्रार्थना गर्नु कुद्नुपर्ने हुन्छ। त्यस कारण उहाँले पनि भन्थ्यो, मेरो फोन अन थियो, सायद 12-1 बजे राति फोन आयो। अब हामीलाई राति फोन आएपछि मनमा च्युवा हुन्छ, अब के प्रभुले उठायो या के भयो भन्ने एउटा मनमा पिर भइहाल्छ क्या। अन्त उहाँले पनि भन्यो, राति आयो फोन, अब के भयो होला प्रभु भनेर फोन उठाएको थियो अरे। हेलो जय मसीह भन्यो। जय मसीह, को बोल्नुभयो थियो? म त फल्ना काजीमा तामाङ भन्छ। जिस्केको हो कि यो कसले मलाई मजाक गर्ने, मजाक त नगर्नुपर्ने मसँग भनेर भन्छ। अनि तपाईँ को बोल्नु भएको हो? फल्दै भन्छ। होइन तपाईँ त्यो मुख नबोल्ने फल्दै हो भन्छ। हो ल, अब मुख बोल्दैन उसले फोन गर्दैछ त्यहाँ, अचम्म होइन त। अनि उहाँले एउटा अचम्मको मिराकल्स भयो, उहाँको मुख चाहिँ नि प्रभुले खोलिदिनु भयो भन्छ, बुझ्नु। तर त्यो टाइम लाग्यो नि, परमेश्वरले आफ्नो समयमा गर्नुहुन्छ। कति चिज चाहिँ तपाईँ र म चाहिँ मरियमको काना सहरमा मरियमले गएर भन्छ क्या, गएर परमेश्वरलाई दाखरस त सकिसकेछ त भन्छ गएर। हतार हुन्छ नि त कति, दिदीबहिनीलाई अलिक छिटो हतार नै हुन्छ। प्रभुले के भन्नुभयो त्यतिखेर भन्नुहोस् त, के भन्नुभयो? हे नारी, मेरो के आएको छैन, समय आएको छैन, मेरो आफ्नो टाइममा म गर्छु हरेक कुरा। यस कारण तपाईँ र म चाहिँ मेरो टाइममा कति कुरा खोज्छौँ, मेरो समयमा सबै कुरा म चाहन्छौँ। तर याद गर्नुहोस्, मैले समयलाई कहिले चलाउनु सक्दिनँ। जहिले पनि म केमा चल्नुपर्छ? म चाहिँ समयमा चल्नुपर्छ। समयलाई म चलाउन सक्दिनँ, तर समयले मलाई चलाउँछ। यसकारण परमेश्वरको एउटा आफ्नो टाइम छ, आफ्नो समय छ। यसकारण कतिवटा हाम्रो जीवनमा आएका प्रतिज्ञाहरू चाहिँ परमेश्वरले पुरा गर्ने एउटा टाइम प्रभुले आज लिनुहुनेछ। तपाईँले आज न होइन रहेछ भन्ने कुरा होइन हो। यसकारण त्यो समयसम्म एउटा सहन गर्नुपर्ने है, मैले धीरज धरेर त्यो सहनुपर्ने कुरा चाहिँ नि तपाईँहरू मैले चाहिँ बाइबलमा खाँचो छ भन्छ। तिमीलाई धीरजको खाँचो छ। यसैले अब्राहमले पनि उसको जिन्दगीमा म तँलाई सन्तान दिन्छु भन्ने प्रतिज्ञा पुरा हुनु चाहिँ 25 वर्ष सह्यो उसले। उसले के के चाहिँ सहेन होला, बुढीले गनगन गरेर कान्छी बुढी बेगन लगायो नि, होइन भन्नुहोस् त लु हो। यस कारण गर्दा कतिपल्ट हाम्रो आमा दिदीबहिनीहरूको गलत सल्लाह हुन्छ हो, उसको हतारले नि खतम पारिदिन्छ होइन। कमसेकम उसले प्रभुले दिइसकेको प्रतिज्ञा हो, अनि त्यो प्रतिज्ञा पुरा हुनको लागि चाहिँ एउटा टाइम चाहिँ प्रभुले लिनुहुन्छ। यस कारण गर्दा परमेश्वरले आज हामीलाई दोस्रो कुरा चाहिँ प्रभुको प्रतिज्ञा हाम्रो जिन्दगीमा पुरा हुने उहाँको समयमा उहाँले गर्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँलाई मलाई धीरजको आवश्यकता छ। हामीले सहनु चाहिँ पर्छ। हामीले गनगन भनाइ विभिन्न प्रकारका कुराहरूलाई चाहिँ तपाईँहरू मैले सहेर चाहिँ जानुपर्छ। र तेस्रो कुरा तपाईँले रोमीको पुस्तक 4 अध्यायमा आउनुहोस्, अब्राहमकै बारेमा भन्छ यहाँ। उनले चाहिँ नि त्यो प्रतिज्ञा उसको जीवनमा पुरा हुनको लागि चाहिँ ऊ चाहिँ यति साह्रो दृढ उसलाई निश्चयता थियो भन्छ है। यहाँ पढ्नुहोस् त 19, 20 अनि 21 पद पढ्नुहोस् त।
अनि विश्वासमा कमजोर नभइकन
विश्वासमा कमजोर नभइकन उनी प्राय
उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर
100 वर्षका हुनाले आफ्नो मरिसकेको शरीर
र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएन।
हालतलाई ध्यान दिएन अनि
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाए, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे।
बलियो रहे।
अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे।
निश्चयतामा रहे, हैन? उनी विश्वासमा अलिकति पनि कमजोर नभई उनी लडखडाएन। यसकारण हेर्नुहोस् है, हामी विश्वासमा निश्चित छौँ भन्ने कुराको प्रुफ चाहिँ के हो? मैले परमेश्वरलाई विश्वास गरेको छु अनि मेरो विश्वास चाहिँ प्रभुले पक्का पुरा गर्नुहुन्छ भनेर त्यो एउटा निश्चित रहेको एउटा प्रुफ चाहिँ के भने नि, अब्राहमले आफ्नो मरिसकेको शरीरलाई र आफ्नो वाइफको मरिसकेको कोख भनेको चाहिँ इम्पोसिबल भनेको नि, त्यो चाहिँ इम्पोसिबल हो, त्यो यो के हुन सक्छ भनेको त्यो चाहिँ अवस्था हालत चाहिँ हुनै नसक्नेछ। यसकारण विश्वास गर्नु भनेको चाहिँ नि अवस्थालाई नजरअन्दाज गरिदिनु भनेको, अवस्थाप्रति तपाईँले ध्यान नदिनुहोस् भनेको। त्यो चाहिँ मेरो परमेश्वरमाथि म भरोसा विश्वास गर्ने मान्छे हो भने चाहिँ नि मेरो अवस्थाप्रति नि म नजर लाउँदिनँ। मलाई थाहा छ मेरो केही पनि छैन, तर मलाई विश्वास छ कि मेरो सबै कुरा छ भनेर। यो चाहिँ अचम्मको कुरा छ। बाइबलमा विश्वास गर, विश्वास गर, विश्वास गर भनेको छ। यदि तपाईँहरू मलाई साँच्चै नै विश्वास गर्यो भने चाहिँ नि विश्वासले चाहिँ, मैले अस्ति पनि भने जस्तो लाग्छ, हाम्रो जीवनमा अचम्म प्रकारको परिवर्तन ल्याउँछ। अब्राहम मरिसकेको कोख उसको शरीर, वाइफको मरिसकेको कोख छ, त्यहाँ फेरि पनि जीवन आउँछ भन्ने कुनै आशा छैन, सम्भव छ। तर उसले यति साह्रो विश्वासमा नलडखडाइकन, यति साह्रो निश्चित भएर मानौ प्रभुले गरिसक्नुभयो भनेर क्या। यसकारण यो विश्वासले चाहिँ हाम्रो जीवन अचम्मको काम गर्छ भने म तपाईँलाई सानो एक्जाम्पल दिन्छु। यो अचम्मको कुरा चाहिँ तपाईँलाई पत्यार लाग्दैन, तर त्यस्तो भएको छ। एकजना अब साइन्टिस्टहरूले चाहिँ नि एउटा कुराको एक्सपेरिमेन्ट उनीहरूले गर्न चाहे। वास्तवमा विश्वास भनेको चाहिँ के हो? साँच्चै नै विश्वासले काम गर्छ? अब देखिन्छ विश्वास भन्नुहोस् त, देखिँदैन नि त विश्वास भन्ने कुरा। तर त्यो विश्वासले साँच्चै नै काम गर्छ भन्ने कुरा उनीहरूले एउटा एक्सपेरिमेन्ट गर्ने चाहिँ उनीहरूको योजना भएर क्या। त्यसपछि के गरेछ भनेदेखि उनीहरू चाहिँ जेलमा गएछ, जेलमा। अनि जेलमा चाहिँ एउटा मान्छेलाई चाहिँ अब मृत्युको दण्ड सजाय, उसलाई चाहिँ अब फाँसी सजाय सुनाइसकेको छ। अनि ऊ चाहिँ 10-15 दिन बादमा उसलाई चाहिँ त्यो फाँसी दिएर मार्नेवाला छ। अनि त्यो फाँसीमा झुन्डा राखेर मर्दै छैन त्यो मान्छे। अनि उनीहरूले सरकारबाट पर्मिसन लिन्छ, हामीलाई एउटा एक्सपेरिमेन्ट गर्न दिनुहोस्, हामी एउटा अनुसन्धान गर्दैछौँ कि साँच्ची नै मान्छेको जीवनमा विश्वास भन्ने कुरा के हो भन्ने कुरा हामी आज खोज्न चाहिरहेका छौँ। के गर्ने भन्दाखेरि हजुरहरूले एउटा कैदी हामीलाई दिनु पर्यो, जुन कैदीलाई चाहिँ तपाईँहरूले मृत्युदण्ड अलरेडी के गरिसक्नु भएको छ, डिक्लेयर गरिसक्नु भएको छ, अब ऊ मर्दै नै छ। अब त्यो कैदीलाई हामी केही पनि गर्दैनौँ, तर उनको मनमा एउटा कुराको विश्वासको एक्सपेरिमेन्ट गर्न चाहन्छौँ भनेर। अन्त उनीहरूले पक्का सरकारबाट अनुमति पर्मिसन लियो। अनि जज है, उनीहरूले एउटा वकिल लग्यो, एउटा डक्टर लग्यो, अनि त्यो साइन्टिस्टको टिम चाहिँ गए। अन्त त्यो अपराधीलाई, क्रिमिनललाई चाहिँ अब जो चाहिँ मृत्युको लागि ठहराएको छ उसलाई चाहिँ लिएर राख्छ यहाँ। अनि उसँग बात मार्छ ती वैज्ञानिकहरूले, तपाईँलाई थाहा छ तपाईँलाई 10 दिन पछाडि मृत्युको सजाय दिँदैछ, तपाईँलाई आज झुन्डाएर मार्छ, तर झुन्डाउँदाखेरि कति साह्रो पर्छ, या घाँटी लाउँछ, डोरीले घ्याक्राक घ्याक्राक पार्दै मार्छ, तर तपाईँलाई हामी चाहिँ एकदमै मर्सी डेथ, एकदम सजिलो एउटा राम्रो प्रकारको सहज मृत्यु दिन चाहन्छौँ भने क्या। अन्त अब उसले सम्झ्यो आखिर यसै मर्ने उसै मर्ने हो। अन्त उसले भन्छ ठिकै छ, झुन्डेर छटपटेर मर्नुभन्दा त बरु म सजिलै मृत्यु मलाई दिनु भनेर उसले पनि त्यो एग्रिमेन्टमा साइन गर्छ उसले है। अनि त्यो चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई एउटा यस्तो विषालु सर्प देखाउँछ, यो सर्प छ, तपाईँले यो सर्पले चाहिँ च्यास अलिकति ट्याक्कै हामी ठुङ्गाउँछौँ तपाईँको आँखामा पट्टी बाँधेर, अनि त्यो सर्पले जब तपाईँलाई टोक्छ, डस्छ, तपाईँलाई मानिलिनुहोस् त्यसको तपाईँ एक मिनटभित्रमा तपाईँ मर्नुहुन्छ, तपाईँलाई कुनै पीडा हुँदैन, तपाईँलाई कुनै पीडा हुँदैन, जलन हुँदैन, तर सजिलोसँग तपाईँ मर्नुहुन्छ भन्छ क्या। अन्त उसले ठिकै छ, अब आखिर मर्ने नै हो, त्यही मृत्युमा मर्ने उसले रोज्छ। त्यसपछि त्यो मान्छेलाई के गर्छ, ल हामी भोलि आउँछौँ अर्थात् पर्सि आउँछौँ, 2-3 दिनको डेट दिएर जान्छ। अनि त्यो 2-3 दिनपछि अब आउँछ, अनि उसलाई भनेको हुन्छ, अनि उसलाई देखाउँछ तपाईँलाई टोकाउने ठुङ्गाउने सर्प चाहिँ यही हो भनेर देखाउँछ। तपाईँलाई एकदम कालो डरलाग्दो सर्प त्यहाँनिर हुन्छ, तर तपाईँले यसले च्यास अलिकति सियोले घोचेको जस्तो मात्रै हुन्छ है। अनि यति छिटो तपाईँमा पोइजन्सहरू तपाईँको शरीरमा जान्छ, अनि तपाईँले एकछिन सास फेर्नु गाह्रो भएको जस्तो हुन्छ, अनि तपाईँ सजिलोसँग मर्नुहुन्छ भन्छ। त्यसपछि आँखामा पट्टी बाँधिदिन्छ, ऊ 10 फिट ओह्रो बसेको हुन्छ त्यो मान्छे। अनि ल हुन्छ अब हामी तपाईँलाई सर्पलाई टोकाउँदैछौँ भनेर टक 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 छेउमा जान्छ, अनि त्यो मान्छेलाई नै सर्पले टोकाउँदैन क्या, उसलाई चाहिँ सियोले उसको हातमा च्यास्सै घोचिदिन्छ। अनि सबले हेरिबस्छ, अब उनीहरू त अनुसन्धान गरिरहेको छ नि त। तर अचम्मको कुरा त्यो मान्छे एक मिनटमा मर्छ अरे क्या। कस्तो अचम्मको कुरा, सर्पले टोकाएको छैन त्यो मान्छेलाई, तर त्यो मान्छे मर्यो। अनि त्योभन्दा पनि अझै अचम्मको कुरा, त्यसलाई पोस्टमार्टम गर्नु लान्छ, कसरी मर्यो त, उसलाई त कुनै हामीले त त्यहाँ त उ गरेको छैन। अनि पोस्टमार्टम गर्दाखेरि नि उसको बडीमा चाहिँ 99% चाहिँ पोइजन्स फैलिएको थियो भन्छ कि। कस्तो कुरा हो। अन्त उनीहरू त चकित भयो, यो कसरी भयो, किनभने त्यो मान्छेको शरीरमा चाहिँ नि जुन दिन उसलाई सर्पले टोकाएर मार्छ भन्ने कुरा भन्छ, त्यो दिनदेखि नै उसको शरीरमा चाहिँ नि पोइजन्स बनिनु थालिसकेको थियो क्या। उसको विश्वासले उसको भित्र चाहिँ नि त्यो, त्यस कारण तपाईँलाई मैले अस्ति पनि भने नि, तपाईँलाई कुनै कुरा खुसी लाग्यो भनेदेखि तपाईँको शरीरले त्यसको रियाक्ट गर्छ गर्दैन भन्नुहोस् त। तपाईँलाई दुःख लाग्यो भने आँसु कहाँबाट आएको तपाईँलाई? तपाईँलाई मलाई दुःख लाग्यो भन्नुहोस् त, सम्झिनु मात्रै थाल्नुहोस्, रुनु मलाई आँखा आँसु आउन थाल्छ। मतलब यो हाम्रो शरीर चाहिँ यस्तो प्रकारले परमेश्वरले बनाउनु भएको छ कि यो चाहिँ हाम्रो विचारसँग, हाम्रो विश्वाससँग, हाम्रो हृदयसँग चाहिँ रिलेटेड छ। यसैले आज हामी विश्वास गर विश्वास गर भन्छौँ, यो कति सजिलो वर्ड छ विश्वास, तर साँच्चै नै तपाईँहरू मैले विश्वास गरेँ भनेदेखि चाहिँ नि त्यो विश्वासले चाहिँ हाम्रो जीवनमा अचम्मको एउटा काम गर्नुछ। यसकारण अब्राहमको जिन्दगीमा पर आज त्यतिखेर यदि यो अब्राहमको पालामा चाहिँ अहिलेको जस्तै मोडर्न जमानाको जस्तै यो टेक्नोलोजी भएको भए, फेसबुक भएको भए, अहिलेको जस्तो मिडिया भएको भए नि, बाफरे यो न्युजले त संसारलाई तहल्का मचाउँदै मचाउँदैन होला है। मरिसकेको एउटा साइन्टिफिक हिसाबले चाहिँ त्यो मान्छे बाउ बन्न लायक नै छैन है, उसमा कुनै पनि आज त्यो बाउ बन्ने कुनै लक्षण नै छैन, सारा उनी आमा बन्न सक्ने स्थितिकै छैन। यिनी चाहिँ फिजिकल्ली एकदमै आज के छ है, असम्भव छ। तर त्यस्तो मान्छेहरूको एउटा छोरा भयो हैन। अनि आज सारा संसारमा अब्राहमको सन्तानहरू चाहिँ आज तपाईँले देख्नुभयो अब्राहमको दुईवटा सन्तानहरू चाहिँ थिए, एउटा है इस्माइलीहरू छ भने अर्को चाहिँ इजाकको सन्तानहरू छ। तर कसरी त्यो पोसिबल भयो भन्दाखेरि त्यसको कारण चाहिँ के रहेछ भन्दा अब्राहम चाहिँ त्यो प्रतिज्ञालाई यति साह्रो विश्वास गर्यो भन्छ, विश्वासमा नलडखडाइकन ऊ चाहिँ निश्चिन्त रहे, एउटा कन्फिडेन्ट,